रविजी र बालेनजीले एउटै काम गरे पुग्छ। उहाँहरूले जलाएका 2600 सार्वजनिक संरचना र हाम्रा जस्ता घर लुटिएका घरहरू, लुटिएका घर त बनाउनु परेन, तर सिंहदरबारदेखि सर्वोच्चदेखि लिएर राजकीय संरचना 2600 जलेका छन्। ती सबै होइन, त्यस्ता ती बाहेकै है 2600 संरचना उहाँले बनाए पुग्छ।
कयौँ त भाटभटेनी जले, कयौँ जले,
आफैले जलाएको सिंहदरबार आफैले उहाँकै कार्यकालमा बनाइदिए मात्र पनि पुग्छ, परेन, अरू त गर्न सके पो है।
अरू केही गर्नै परेन। त उहाँहरू त 46 साल यताका सबै भ्रष्टाचारका फाइल खोल्छु भन्दै हुनुहुन्छ त।
त्योभन्दा पहिले रविजीले 65 करोड 54 लाख बुझाउनुहोस्, नैतिक हिसाबले आफू सफाइ लिनुहोस्, अदालतबाट सफाइ लिनुहोस्, अनि भ्रष्टाचारका छन् जो जो भ्रष्टाचार छन् जेल हाले भयो भने। तर अरूलाई आदेश दिँदै गर्दा होइन आफू अनुशासित हुनुपर्छ कि पर्दैन? आफू अनुशासित नभइकन अरूलाई अनुशासनमा पाठ सिकाउन सकिँदैन।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म नवराज धानुक। आजको यो संवाद चक्रव्यूहमा म चुनावको परिणामपछि देशले नयाँ एउटा सरकारको पर्खाइमा छौँ हामी। खास गरी सिंहदरबार यतिखेर पर्खिरहेको छ। सारा नेपाली जनता नयाँ सरकारको प्रतीक्षामा भइरहँदा खास गरी चुनावको समीक्षा पनि अहिले विभिन्न पोलिटिकल पार्टीहरूले गरिरहनु भएको छ। उम्मेद्वारहरू स्वयंले पनि आफ्नो चुनावी परिणामलाई अपेक्षित अनपेक्षित रूपमा उहाँहरूले त्यसको क्यालकुलेसन पनि गरिरहनु भएको छ। त्यसै मध्येका एकजना सिन्धुली क्षेत्र नम्बर 2 मा यसपटक चुनावी मैदानमा पनि हुनुहुन्थ्यो, तथापि चुनावमा झिनो मतान्तरले चाहिँ पराजित हुनु पर्यो। यसपटकको एउटा लहरै बेग्लै थियो, तथापि सिन्धुलीको ग्रामीण क्षेत्रबाट लिड गर्नुभएको थियो राजन दाहालले, अर्थात् लेखनाथ दाहालले। तर जब उहाँ सिन्धुली बजार पुग्नुभयो त्यसपछि त्यहाँको नगरपालिकाको भोट अर्थात् त्यो बजारको भोटले उहाँलाई च्याप्दै गयो र आशिष गजुरेल चाहिँ यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित हुनुभयो। राजन दाहाल नेकपाको तर्फबाट पराजित हुनुभयो। खास गरी यो चुनावको समीक्षासँगै जनताले यसपटक चुपचापवाला जुन रणनीति लिए यसलाई उहाँहरूले कसरी हेर्नुभयो, यो चुनावको समीक्षा के छ र अहिले यो सरकारका अगाडिका चुनौती के हुन सक्छन् र यो सरकारसँग के प्रचण्ड र रविजी या बालेनजीसँगको नयाँ केमिस्ट्रीको जुन चर्चा नेपाली बजारमा छ कि खास गरी प्रचण्डले अहिले जुन भन्नु भएको छ यो जतिसुकै आए पनि यसको अभिभावक त मै हो, हिरो त मै हो, अर्थात् शेर त मै हो। त भन्नुको तात्पर्य के भने यो गणतान्त्रिक व्यवस्थाको मेजर किङ मेकर भनेकै प्रचण्ड हो। त त्यो जुन अहिलेको जनादेश छ या जनमत छ यसलाई सम्हाल्न सक्छ या सक्दैन नयाँ दलले? महत्त्वपूर्ण कुरो यही छ, किनभने दुई तिहाई जनमत उहाँहरूसँग छ, कार्यभार धेरै छ, काम गर्नु धेरै पर्ने छ, जनताका अपेक्षा असीमित छन्। त यी सबै च्यालेन्जलाई उहाँहरूले कसरी चिर्नुहुन्छ र खास गरी रविजी र बालेनजीको केमिस्ट्री कसरी मिल्छ? किनभने नेपालको इतिहासमा विभिन्न दलहरूले यस्ता बहुमतहरू दुई तिहाईहरू पाएका छन् तर त्यो दीर्घायु छैन, अर्थात् त्यो टिकेका छैनन्। र नेपालको अर्को एउटा दृष्टान्त पनि छ, कुनै पनि सरकार आजसम्म 5 वर्ष टिकेको छैन। के बालेन शाह पहिलो पटक नेपालमा एउटा नयाँ इतिहास कायम गर्न सक्नुहोला? आज म समग्र देशको पछिल्लो चुनावको परिणामको समीक्षा र आगामी चुनौती र देशको यो वर्तमान करेन्ट पोलिटिक्सको बारेमा म संवाद गर्दैछु। म नेकपाका नेता, प्रभावशाली व्यक्तित्व, पूर्व सांसद जो हालै चुनावमा चाहिँ झिनो मतान्तरले पराजित हुनुभयो, राजन दाहालसँग संवाद गर्दैछु। सर, स्वागत छ।
धन्यवाद।
चुनावको परिणाम त अब मैले भनि पनि सकेँ। आज तपाईँसँग संवाद गर्दा सम्भवतः लाग्छ म तपाईँको निर्वाचन क्षेत्र पुग्दा मैले भनेको थिएँ अर्को पटक तपाईँ काठमाडौँ आउँदा पहिलो अन्तर्वार्ता होस्, तपाईँसँग शुभकामना दिन पाइयोस्, अग्रिम शुभकामना छ भनेको थिएँ राजन सर। दुर्भाग्य तपाईँ चुनावमा पराजित हुनुभयो। कसरी हेर्नुभयो यो चुनावको परिणामप्रति तपाईँलाई कस्तो लागिरहेको छ? यो परिणामको बारेमा तपाईँले समीक्षा कसरी गर्नुभयो?
निर्वाचनको समग्र समीक्षाको बारेमा त हामीले अलि बढी नै बहस गर्नुपर्छ। यसका आन्तरिक पाटो, बाह्य पाटोहरू, निर्वाचन परिणामलाई कसरी प्रभावित भयो, होइन, जनतामा यसको प्रभाव कसरी पर्यो, होइन, कहीँ न कहीँ चाहिँ अब प्रभाव र दबावकै बिचमा निर्वाचन परिणाम आएको विभिन्न आशंकाहरू भइरहेका छन्। यसको बारेमा अलि विहङ्गम छलफल गर्नुपर्छ भन्ने लाग्छ, परामर्श गर्नुपर्ने छ। किनभने यति ठुलो मतान्तर, हाम्रो जनसङ्ख्याको हिसाबले सानो देश हो यो चाहिँ अब अरू ठुल्ठुला जस्तो भारत लगायत ठुल्ठुला देशहरू, लोकतान्त्रिक देशहरूको मत परिणाम जस्तो 20, 50,000, 60,000 लाख लाखको अन्तरालको जुन देखिन्छ, यो हाम्रो जस्तो मुलुकमा असाध्यै कम मत खस्ने मुलुकहरूमा मतान्तर यति धेरै किन भयो, होइन?
ए लाख लाख
परम्परागत राजनीतिक पार्टीहरूलाई जनताले किन मन पराएनन्? परम्परागत राजनीतिक पार्टीहरूले बदल्या त छैन, जनताले पार्टी बदलेन, मत किन बदल्यो? यो बारेमा छलफल गर्नुपर्ने हुन्छ। सामान्यतः मैले बुझ्न सक्छु, मेरो निर्वाचन क्षेत्रलाई हेर्दाखेरि यो पटक जनताले म प्रति गरेको जो विश्वास थियो, स्वाभाविक सम्बन्ध थियो। कङ्ग्रेस एमाले छोडेको सङ्केत त जनताले दिएको थियो, किनकि कङ्ग्रेस एमालेका नेता कार्यकर्ता मसँगै हिँड्नु भएको थियो अभियान, निर्वाचन अभियानमा हरेक घर दैलोबाट चाहिँ उहाँहरूले गर्ने स्वागत, खादा, माला, दही जो देखिन्थ्यो, सामान्य सहयोगहरू संस्था ढङ्गले सामाजिक सङ्घ संस्थाले गरेका निर्णय राजन दाहाल जिल्लालाई चाहिन्छ, राष्ट्रलाई चाहिन्छ, कुनै पनि हालतमा जिताउनुपर्छ भएर जनताको जो स्वाभाविक सम्बन्ध थियो। त्यसपछि मैले सोचेँ कि एकपटक जनताले विश्वास गरेको छ, जित्छु, जित्ने कुनै आशंका थिएन।
फेरि यसपल्ट जित,
र निर्वाचन राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिस्पर्धी त थिएन होइन, तर न्यूनतम अब चाहिँ ग्रामीण भूगोलमा रासोपा नभए पनि सहरी क्षेत्रबाट केही मत चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई जाने सङ्केत देखिएको थियो। तर म चाहन्थेँ कि सहरी क्षेत्रमा हाम्रो उपस्थिति कमजोर भएको हुनाले, कङ्ग्रेस एमालेकै मत काट्ने भएको हुनाले मैले रासोपालाई लिफ्ट दिइरहेको थिएँ।
त्यति तपाईँले कम्पिटिसनमा देख्नु भएन, कम्पिटिटर मान्नु भएन।
होइन, मैले होइन प्रतिस्पर्धी नभएको हुनाले रासोपा सहयोगी बन्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारलाई मैले अलि बढी सँगै लिएर र बजारमा अलि बढी मेहनत गर्नुहोस् तपाईँले भनेर सँगसँगै छौँ हामी, म सँगै छु।
ए भने तपाईँको स्ट्राटेजी के रह्यो भने राजनजी, ग्रामीण क्षेत्रमा एक छाप एक म लिड गर्छु, आशिषले कमसेकम कङ्ग्रेस एमालेको यहाँ मत काट्छ र उसलाई चाहिँ मैले च्याप्यो भने उसले मत काटिदियो भने म जित्न सहज हुन्छ।
बजारमा एक छाप आउँछ गर्छु नि, उहाँसँग मेरो कुरा के थियो, उहाँसँग तपाईँले न्यूनतम 5000 मत तान्नुपर्छ सहरमा।
तपाईँले क्यालकुलेसन त्यो गर्नुभयो।
उहाँले खोइ गाह्रो हुन्छ दाइ भन्दै हुनुहुन्छ, हामी सँगै छौँ। मैले गरेको कार्यक्रम सँगसँगै उहाँ नि आउने, किनभने मैले कार्यक्रम गर्दा जनता जोडिने, त्यसपछि म हिँड्ने बित्तिकै उहाँ आउँदाखेरि कमसेकम प्रचार हुन्छ भन्ने ढङ्गले हामी सँगसँगै जोडियो। तर संयोग के भयो, अब जनताको मनोविज्ञान पनि बुझिएन, जनताले अलिकति सङ्केत पनि गरेको थिएन कि यो पटक मत बदल्छौँ भन्ने सङ्केत पनि गरेको थिएन। त्यस्तो हुँदाहुँदै पनि जब ढ्वाङ खसाइयो, मतपेटिकाहरू जब गणना मत गर्न थालियो, त्यसपछि थाहा भयो कि रासोपा त गाउँ पनि पुगेर छ।
ए
तैपनि मैले के भनेको थिएँ, ग्रामीण भूगोलबाट होइन चारवटा पालिकाबाट म 5000 मतले लिड गर्छु र सहरमा आउँदा 22,000 मत खसेको थियो, सहरमा आउँदा करिब करिब बराबरी जस्तो हुन्छ, रासोपा जित्छु भन्ने मैले 32देखि 3500 भनेको थिएँ।
बराबर हुन्छ, म करिब करिब 3-4 हजारले म जित्छु।
जो आकलन गरियो प्रतिस्पर्धी एमाले, त्यसपछि बजारको मत ब्यालेन्स गर्दा 3500ले जितिन्छ भन्ने भयो।
कङ्ग्रेस र
संयोगले बजार झरिसकेपछि समग्र मतको होइन, अब मैले 3500 हेर्दाखेरि 80% कङ्ग्रेसले आफ्नो मत सुरक्षा गर्न सकेका देखिनँ, 80% र 40% एमाले आफ्नो मत सुरक्षा नगरेर हामीले हेर्दा होइन सङ्गठनात्मक होइन सङ्गठन मत हो होइन सङ्गठनात्मक आधार मत सबै हेर्दाखेरि उहाँहरूको मत अब सुरक्षा गर्न नसके।
ट्रेन हेर्दाखेरि त फरक छ। ए यो भने विगतको चुनावको समीक्षा भने त्यो देखियो, उहाँहरूले प्राप्त गरेको विगतको मत यसपटक होल्ड गर्न उहाँहरूले सक्नु भएन।
मेरो मत 3500को अनुमान गरे 2900 सुरक्षा नै मानौँ, थोरै फरक त मेरो पनि भयो 5-7% 10%, तर समग्रमा उहाँहरूको मत जब असुरक्षित भयो त्यसपछि के हो मलाई भारी पर्यो। र दोस्रो कुरा के थियो भने हाम्रो पार्टीभित्रै होइन अब चाहिँ पार्टीको संस्थागत निर्णयको विरुद्धमा हरिबोल गजुरेलले आफै पदाधिकारी बागी उठेर होइन एउटा टिम लिएर चाहिँ जानुभएको थियो, त्यसको पनि मतमा त प्रभाव परेन। उहाँले म जिताउँछु भनेर लाग्नु भएको थियो, 500 मत ल्याउनु भयो, मतमा प्रभाव पनि मनोविज्ञान थोरै राजनजीले जित्नुहुन्न कि भागी उम्मेदवार भएको नाताले गर्दा जित्दैनन् कि भने जो न्युट्रल मास छ त्यसले चाहिँ घन्टीतिर कङ्ग्रेस एमालेलाई जिताउन मन छैन तर राजनलाई जिताउन मन छ।
यो चुनावको पूर्व सन्ध्यामा तपाईँसँग म संवाद गर्दा पनि त्यहाँको माहौल बुझ्दाखेरि पनि हरिबोल गजुरेलजीको डबल स्ट्राटेजी जस्तो देखिन्थ्यो। कुनै पनि हालतमा राजनलाई यहाँ रोक्नुपर्छ भन्ने मनसाय थियो कि जस्तो देखिन्छ, अर्थात् टेक्निकली उहाँ जितेको जस्तो पनि देखिन्छ एक अर्थमा। उहाँको जो अहिले आशिष गजुरेलजी हुनुहुन्छ उहाँको आफ्नै भतिज पनि हुनुहुँदो रहेछ, उहाँको आफ्नै सहोदर दाइ फेरि राप्रपामा हुनुहुँदो रहेछ।
गजुरेलजी आफ्नै भतिजा हुनुहुन्छ। हो संयोग मैले यहाँ
संयोगले उहाँले एकजना फेरि मुढा लिएर पनि उठाउनु भएको रहेछ।
संयोगले मैले यहाँलाई भने राप्रपाको यो पटक प्रत्यक्षतर्फ भोट आएन, प्रत्यक्षतर्फ भोट घन्टीलाई हालेर समानुपातिको भोट 600-700 मत चाहिँ राप्रपाको पनि देखिन्छ। मुडाले 586 मत ल्यायो, राप्रपाको मत पनि चाहिँ घन्टीलाई जाँदा तुलनात्मक हिसाबले अब त्यति मत भए पनि पुग्ने मलाई त होइन।
उहाँको जित भन्यो होइन, यसपटक सिन्धुलीमा हरिबोल गजुरेलजीको जितै भयो।
होइन यस्तो
उहाँले आफ्नो भतिजलाई त स्थापित गर्नुभयो नि त त्यहाँ, आफू नउठे पनि।
होइन यस्तो छ, उहाँ राजनीतिक दृष्टिकोणबाट हेर्दा उहाँको अवसान भयो, किनभने राजनीतिको लामो समयदेखि राजनीतिक नेतृत्व यही पार्टीको नीति निर्माणको तहमा बसेर यही पार्टीबाट दुई पटक सांसद, मन्त्री, प्रमुख सल्लाहकार, भूमि सुधार आयोगको अध्यक्ष भएर यही पार्टीलाई धोका दिने, गद्दारी गर्ने, हराउने, झन्डा झुकाइदिने प्रक्रियामा उहाँ लाग्नु भने त उहाँको अवसान हो, विचलन हो, त्यसलाई जित भन्न मिल्दैन। राजनीतिक कोणबाट हेर्नु पर्यो हो, राजनीतिक कोणबाट
तपाईँलाई लाग्छ आज हरिबोलजी तपाईँसँग भइदिएको भए तपाईँको नतिजा केही फरक हुन्थ्यो?
मैले त त्यस्तो देख्दिनँ। हरिबोलजी 79मा पनि उहाँले अन्तर्घात गर्नुभएको थियो, लुकेर गर्नुभयो, अहिले देखिएर गर्नुभयो, हराउनलाई उहाँले भोट हाल्नु भएन, अहिले देखिएर गर्नुभयो।
तपाईँलाई हराउनलाई त्यो बेला पनि? ए
तर सामान्यतः मनोविज्ञान लुकेर गर्दा उहाँको मात्र मत बिग्रिन्थ्यो, उहाँको वरिपरिको मत बिग्रिन्थ्यो होइन।
उहाँले यसबाट कसलाई सहयोग गर्नुभयो तपाईँको अन्तर्मनले या क्यालकुलेसन तपाईँको के?
होइन यस्तो छ, होइन उहाँले त ज्यान फालेर मुडामै गर्नुभयो, मुडालै जिताउन लागेकै हो। तर त्यसको के हो भने मुडामा उहाँले 586 उहाँको मतै त्यति हो, टोटल मुडाको मत त्यति हो।
ए
तर त्यसको प्रभाव मनोविज्ञानको हिसाबले जो मलाई माया गर्ने जनता छन्, कङ्ग्रेस एमालेलाई हराउन चाहन्छन्, उहाँहरूले चाहिँ राजनजीले जित्नु नै क्या यो बरु यो भोट घन्टीलाई हालिदिउँ भनेर केही मत त्यसरी चाहिँ गएको हुनसक्छ, अनुमान गर्न सकिन्छ। त्यसो नहुँदा पनि 586 भने नि 1100-1200 हो होइन।
त्यसपछि राप्रपाको हलोको पनि 500-700 मत गएको देखिन्छ, म जम्मा 1500
तपाईँ चुनावको अवधिभर त्यो करिब 30-35 दिन 40 दिन जुन थियो मनोनयनदेखि त्यो अवधिमा तपाईँले कम्पिटिसन कसलाई मान्नु भएको थियो? आफ्नो कम्पिटिटर को थियो?
मैले होइन एमाले नै थियो। घन्टी त कहीँ देखिएकै थिएन, मत परिणाममा देखियो, अनपेक्षित होइन, अनपेक्षित भयो।
एमाले। अनि त्यो त सकिङ भयो तपाईँलाई, त्यो त अचम्मको तपाईँलाई त्यो सरप्राइज गर्ने भयो क्या।
म त आएको एकदम त्यसलाई भने सहज लिनै गाह्रो हो नि त, प्रतिस्पर्धी एउटा ठानेको होइन, अर्को 5000 लेभल भनेर जबरजस्ती लिफ्ट दियादिए, बडा मत बढाऊ भनेर 5000 बढाउनु पर्यो भनेको, अनि उहाँले हराइदिइसकेपछि यो आकस्मिक हो, अनपेक्षित नै हो मेरो लागि होइन।
आइदियो अर्को, यसलाई जलमल गर्छु, यसले भोट काटिदिन्छ भनेको झन् उसलाई हराइदियो।
तर अन्त हेर्दा जस्तो ओलीजीको 50,000को अन्त मतान्तर देखिन्छ, अरू पनि अब शेखर कोइरालाजीकै 45-46 हजार छ, अरू अरूको हेर्दाखेरि हजारमा आ देख्छु म मत हजारमा क्या होइन, 1000, 1200, 2000 नकटेका धेरै मान्य पूर्व मान्य मन्त्रीज्यूहरूको हेर्दाखेरि चाहिँ प्रतिस्पर्धामा अब्बलता कायम गरेको, परम्परागत पार्टीमा प्रत्यक्ष समानुपातिक दुवै तर्फ हाम्रो मत धेरै फरक छ अरू पार्टी होइन।
हो,
तर घन्टीलाई मैले पार्टी मानेको छैन। घन्टी पार्टी किन मागेन भने योपल्ट जनताले पार्टी हेरेन, योपल्ट जनताले घन्टी छाप हेऱ्यो, घन्टी चुनाव चिन्ह हेऱ्यो। मैले एकदम क्लियर छु त्यहाँ होइन।
त्यहाँ व्यक्ति पनि हेरेन, पार्टी पनि हेरेन,
पार्टी कयौँ जनतालाई सोध्नु तपाईँले कहाँ भोट हाल्नुभयो घन्टी, यो घन्टी कसको हो चुनाव चिन्ह, त्यो त थाहा छैन, यहाँ यसको उम्मेदवार को हो त्यो पनि थाहा छैन, उम्मेदवार पनि थाहा छैन, पार्टी पनि थाहा छैन, तर घन्टी चाहिँ थाहा पायो कि बिहान बेला बजाउने घन्टी अब हालिदिउँ, हाम्रो त एउटा धार्मिक आस्थासँग जोडिने यो घन्टी
थाहा छैन, पार्टी पनि थाहा छैन। तपाईँलाई लाग्छ यो चुनाव चिन्ह क्याची बनाउनु भयो उहाँहरूले, युनिक लिनुभयो यसकारण भन्ने हो कि त्यसलाई बढी ब्रान्डिङ उहाँहरूले गर्नुभयो प्रचण्डसँग?
होइन। चुनाव चिन्ह चाहिँ हेर्दाखेरि हाम्रो धार्मिक आस्थासँग हिन्दूहरूको अधिकांश चाहिँ घरमा, जस्तो मेरै घरमा बिहान बेलुका घन्टी त बजाउनुहुन्छ, बाबाआमाले बजाउनुहुन्छ नि, घन्टी चाहिँ स्वतः एउटा धार्मिक परम्पराको हिसाबले पनि घर घरमा घन्टी भएको नाताले गर्दा घन्टी चुनाव चिन्ह आफैमा त्यो चाहिँ धार्मिक आस्थासँग खेलबाड गर्न सक्ने चुनाव चिन्ह रहेछ भनेर अहिले हामीले अनुभूत गर्न सकिन्छ। दोस्रो कुरा के छ, मैले यहाँलाई भनौँ, यो मत परिणाम आउनुको पछाडि त अब पर्याप्त छलफल होला। मेरो अनुमान चाहिँ के छ भने भाद्र 23 र 24 को निरन्तरताको रूपमा फागुन 21लाई युवा पुस्ताले लियो। भाद्र 23 र 24मा जो भयो घटना, 23को एउटा प्रकृति छ, 24को अर्को प्रकृति छ, तर 23 नजोडौँ, भाद्र
भने त्यो घटनाले जित्यो समग्र भन्दा त्यसलाई अनुमोदन भयो,
23 र 24लाई फागुन 21ले अनुमोदन गरो हो, संस्थागत नेतृत्व गर।
त्यही त त्यसको संस्थागत भयो, त्यो जित्यो।
अब भाद्र 23 र 24मा अब उहाँ महाराज के परिरहेको थियो भने कहीँ न कहीँ बालेनजी जोडिनु भएको छ, हो, रविजी जोडिनु भएको छ, बालेनजी त प्रत्यक्ष जोडिराख्नु भएको छ, सिंहदरबार जलिरहँदा चाहिँ दमकल नपठाउनेदेखि लिएर अरू अरू कुरादेखि लिएर धेरै प्रक्रियामा यो 23को आन्दोलन र 24को वितण्डता फरक प्रकृतिको छ। 23मा चाहिँ सरकारको कारणले भएको 23 घटेको घटना हो, किन सरकार र ओली सरकारले त्यो गलत निर्णय मन्त्री परिषदबाट चाहिँ सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने गलत निर्णय गर्दैन थियो भने हामी अहिले चुनावमा जानु पनि पर्दैन थियो हो। 84 नै चाहिँ ओलीजीकै शासन हुन पनि सक्थ्यो, किन दुई तिहाई नजिकको सरकार चलिरहेको थियो। सरकारको ओली मन्त्री परिषदको गलत निर्णयको कारणले 23को घटना घट्यो, त्यसको चाहिँ अब त्यसपछि 24मा भएको आगजनी, वितरणता, हत्या, हिंसा, लुटपाट त्यो फरक प्रकृतिको छ फेरि त्यहाँ होइन, घुसपेट छ, नियोजित छ। र अहिले हेर्दाखेरि यो 24को उत्कर्ष फागुन 21 भन्न सकिने भयो। युवाको मनोविज्ञान पनि के भयो भन्दाखेरि अब युवा पुस्ताले ड्राइभ गर्यो अहिलेको निर्वाचन, सहरबाट जाँदा विदेशबाट बाआमा परिवारहरूलाई उनीहरूले गाइड गरे, यो पटक घन्टी है उम्मेदवार को छ त्यसको विचार विकास हेरेन, यसको योगदान पनि हेरेन, हो घन्टी हेरो,
यो चुनावको जित भनेको बालेन र घन्टीको जित भयो तपाईँलाई लाग्छ हो?
एकदम क्लियर छ। बालेनजी
यो चुनावले एउटा अर्को सन्देश दियो, पुराना स्थापित शक्तिहरू, यो देशका आन्तरिक शक्ति जो थिए जसले यो देशको परिवर्तनका खातिर विभिन्न कालखण्डमा कङ्ग्रेस, एमाले र माओवादी यी दलहरूको आजका मितिमा औचित्य समाप्त भएको हो त? यो सन्देश त्यस्तो हो त?
यो दुनियाँमा पार्टी बन्न चारवटा कुरा चाहिन्छ, विचार, सङ्गठन, नेतृत्व र कार्यशैली। यी चारवटा पार्टबाट हेर्नुहोस् तपाईँले, राष्ट्रिय स्वतन्त्र पार्टीसँग चारवटै कुरा देखिँदैन, देखिन्छ? विचार छैन, सङ्गठन छैन, किनकि मेरो निर्वाचन क्षेत्रमा एक दुईवटा वडामा बुथमा चाहिँ एजेन्ट थिएन, नत्र एजेन्टै थिएन, सङ्गठन थिएन। सङ्गठन नहुँदा नहुँदै नै धनुषा एकको मत परिणाम देख्नुहुन्छ, उम्मेदवारै छैन, 20,000 भोट आएको छ, देख्नु भएको छ नि यहाँले होइन। सङ्गठन छैन, नेतृत्व पनि छैन भन्दा हुन्छ, किन अहिले भइरहेका नेतृत्व त पछिल्लो समय एउटा संयोगवश लिडरसिपमा आएका हुन्, उनीहरूको विरासत पनि छैन, पृष्ठभूमि पनि छैन, न त्यागको पृष्ठभूमि न समर्पण पृष्ठभूमि, केही नहुँदा नहुँदै संयोगले आएका पात्रहरू हुन्। कार्यशैलीको हिसाबले भन्नुहुन्छ भने बालेनजीको नेतृत्व क्षमता, शासकीय क्षमता, कार्यशैली त महानगरको मेयर हुनुहुन्छ नि त, उहाँको कार्य सम्पादन मूल्याङ्कन गरेर अङ्क हेरे भयो हो, विकासमा बजेट खर्च 20% कहिले नपुर्याए भए हेरे भयो, उहाँ कति समय कार्यालयमा बस्नुभयो, मेयर एज ए दस्तार बजाउनु पर्ने मेयरले यो बिचमा कति दिन बस्नुभयो भन्नु पर्ला हो, कति जनसम्बन्ध सुदृढ गर्नुभयो, सिंहदरबार जल्ला दमकल नपठाउने मेयर प्रश्न छ नि त। तर अब प्रधानमन्त्री हुँदै हुनुहुन्छ, के न के गर्नुहुन्छ भन्नु परेन, किन त्यही मान्छे हो नि त, बुद्धि त त्यही होला, कार्यशैली त्यही हो, आचरण त्यही हो, व्यवहार त्यही हो, भले मेयरबाट प्रधानमन्त्री बन्दै हुनुहुन्छ हो। रविजीकै सन्दर्भमा भन्यो भने म आफै सहकारी विशेष छानबिन समितिको सदस्य हुँ। सहकारी ठगी प्रकरणमा प्रत्यक्ष संलग्न नभए पनि सहकारीबाट ठगी गरेको सम्पत्ति अपचलन प्रक्रियामा हो 65 करोड 54 लाख अपचलन गरेको पुष्टि त हामीले गरे हो नि त। कति? 65 करोड 54 लाख सहकारीबाट होइन, तर गोर्खा मिडिया नेटवर्क प्रणालीको एमडी भएको नाताले त्यहाँबाट अपचलन गरिएको छ भनेपछि नैतिक हिसाबले त अदालतमा धरोटी बुझाएर उम्मेदवारी दर्ता गर्न गएको हो, भ्रष्ट छ। अब त्यति नभएर निर्वाचित भएका कति ठग आए, कति कालो सूचीमा परे, कति अपराधी हत्या केसै जोडेका पात्र हो, जेलबाट छुटेको भोलिपल्ट उम्मेदवारी दर्ता गरेर निर्वाचित भएर आउने पात्र पनि छन् यहीँ, सिहानिया केसको पात्र त भने देख्नु भएको छ। भनेपछि यसरी हेर्दा संयोग भयो यो पटक मत परिणाम, जनताले दिएको मत परिणाम त हामीले सम्मान गर्नुपर्छ, जनता इतिहासका निर्माता हुन्। यस अर्थमा मैले कहाँ जोड्न खोजेको छु भने समग्रत राष्ट्रिय स्वतन्त्र पार्टी बन्ने प्रक्रियामा छ, बनिसकेका छैन, तर जनताले घन्टी चिन्यो क्या, पार्टी चिनेन, जनताले उम्मेदवार चिनेन, घन्टी चिन्यो।
के कारण यत्रो 2/3 मत उहाँहरूले प्राप्त गर्नुभयो त? तपाईँहरूलाई किन जनताले दण्डित गरे? तपाईँहरू भने पुराना शक्तिहरूलाई यसपटक जनताले तपाईँहरूलाई यस्तो तपाईँको भनौँ न एक किसिमले नराम्रोसँग चाहिँ तपाईँहरूलाई पछारेको जस्तो, कङ्ग्रेस अहिले छाँगाबाट खसेको जस्तो, एमाले त पुरै धरती नै भासेको जस्तो, अब तपाईँहरूलाई त अनुमान यति भन्दा पनि अलिअलि योभन्दा राम्रै पोजिसन आउँछ भन्ने थियो होला, किनभने 20-22 दल मिलाउनु भएको थियो, कमसेकम अलिअलि समानुपातिक थपिन्छ भन्ने थियो, तर लहरै त्यस्तै चल्यो। के कुराले चाहिँ यसपटक चाहिँ तपाईँहरूलाई चाहिँ यो माइनस गर्यो लाग्छ, उहाँहरूलाई के कुराले प्लस गर्यो लाग्छ?
अब यस्तो छ, पुराना पार्टीहरूको एउटै डालामा हामीलाई पनि हालिदियो जनताले, होइन।
यस
हामी पुराना पार्टी कङ्ग्रेस एमाले र माओवादी अहिलेको नेपाली कङ्ग्रेस पार्टी एउटै थिएन। हामी हिजो युद्ध लड्दै गर्दा, सङ्गठित विद्रोह गर्दै गर्दा संसद बनाउला, मन्त्री बनाउला भनेर गए पनि होइन कि मृत्युको मुक्ति, जनताको सेवा निशर्त र निस्वार्थ गर्ने भनेर गएको हो। निशर्त र निस्वार्थ जनताको सेवामा समर्पित हुने, जनतालाई अधिकार सम्पन्न बनाउने, मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने हो, जनता इतिहासका निर्माता हुन्, सार्वभौम सत्ता सम्पन्न जनता बनाउने भनेर हिँडेको हो। मूलभूत रूपमा हामीले हाम्रो राजनीतिक हिसाबले हामी कमजोर छैनौँ, किन मुलुक त अहिले पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै बिचमा भएको चुनाव हो नि हो।
हो,
यो चुनावमा त अन्तत सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधरले जित्या हो नि, रासोपा त राप्रपा होइन। यो पटक दरबार राजा आऊ देश बचाऊ भने ओहो राप्रपाको लहर आयो कि भन्ने थियो नि, तर देशैभरि त त्यो त देखिएन। मैले भनेकै मेरो निर्वाचन संस्थामा भोटै देखिएन प्रत्यक्षतर्फ, समानुपातिकमा केही आयो 500-600 मत, देशैभरि पनि काहीँ आएन। राजेन्द्र लिङ्गदेनजी आफैले हार्नुभयो हो, एउटा चाहिँ प्रत्यक्ष संयोगले जित्या बाहेक त अन्त जित्यामा चाहिँ प्रतिगामीहरू त डोमिनेसन छन्, हारे पराजित भएका छन्। त्यस कारण सङ्घीय लोकतान्त्रिक गणतन्त्र बलियो बनेको छ तुलनात्मक हिसाबले हो। राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अहिले यही व्यवस्थालाई स्वीकारेर आएको हो, यही व्यवस्थाभित्र जनताले के गर्नु त्यहाँ मत दिएका छन्। यस अर्थमा कङ्ग्रेस एमाले जति पराजित भए त्यही रेसियोमा माओवादी अथवा नेपाली कङ्ग्रेस पार्टी पराजित भएको छैन राजनीतिक हिसाबले हेर्दा, एजेन्डाको हिसाबले, मुद्दाको हिसाबले हेर्दाखेरि।
एजेन्डाका हिसाबले
दोस्रो कुरा, मत परिणाम चाहिँ प्राविधिक विषय हो, यो राजनीतिक विषय होइन, प्राविधिक विषय हो।
टेक्निकल विषय
र मत परिणाम मतै दिने बेला के हुन्छ, भावना प्रधान हुन्छ, आवेग प्रधान हुन्छ। तपाईँले ख्याल गर्नु, विचार विवेक चाहिँ के हुन्छ, प्रधान हुँदैन। तत्काल के हुन्छ, जस्तो यही मत परिणाम दिनको निम्ति पनि बीबीसीको चाहिँ अब डकुमेन्ट्री एक हप्ता अगाडि जो ल्याइयो त्यसले के गर्यो, 23 र 24कै सँग जोड दियो 21लाई, हेर्नु भावना जोड दियो।
बाहिर आयो, त्यो भावना जोडियो क्या, मान्छेहरू एट्याच जोडियो,
मैले एउटा उदाहरण दिउँ, नेकपा एमालेका उम्मेदवारजीले मलाई हिजो मात्र भन्नुभयो, 97 वर्षकी आमालाई आशीर्वाद दिनुहोस् आमा भनेर चाहिँ टाउको निहुराउन गए, त्यो ओली हत्यारा होइन, त्यही पार्टीको मान्छे तिमी आशीर्वाद दिन्न भने। हिजो एमाले भने वृद्ध भत्ता दिने पार्टी भनेर भोट हाल्ने आमा आज त्यो हात पनि दुईचोटि उहाँले निहुराउने भएर म त अहिले तिमीलाई आशीर्वाद दिन्न, किनभने त्यो चाहिँ बच्चा मार्ने पार्टीको तिमी उम्मेदवार भएर दिन्न भने हो। त्यो कहाँ पुग्यो त भन्दाखेरि त्यो बुढी 97 वर्षकी आमासम्म पनि पुग्यो नि, किन अहिले त सामाजिक सञ्जालमा पहुँच छ होइन, हात हातमा छ।
हो, सबै हात हातमा छ, हेर्छन् मान्छेले।
त्यस कारणले गर्दाखेरि भावनात्मक पक्ष बलियो हो, आवेगात्मक पक्ष बलियो हो। पुराना पार्टीप्रति राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको आशा होइन, भरोसा होइन, पुराना पार्टीप्रतिको निराशा के हो, वितृष्णा त्यहाँ गएर केन्द्रित भयो होइन। पुराना पार्टीभित्रै अब नेपाली कङ्ग्रेस पार्टीलाई नै हालिदिएपछि त कङ्ग्रेस एमाले नेपाली कङ्ग्रेस पार्टी एउटै डालामा राखिदिइसकेको थियो, अब कसलाई दिने, पक्ष तँलाई देखाइदिन्छु भनेर जनताले पनि हामीलाई सकारात्मक दबाब सिर्जना गर्न पार्टी नबदलिकन मत बदलेको देखिन्छ। पार्टी बदलेको छैन, तपाईँले जुलुसमा हिँडेको देख्नु भएन, रासोपाका निर्वाचन
होइन, रात दिन तपाईँहरूसँग हिँडेका मान्छे हिँडे, तेल हाले, बसे, खाए, जय भन्दै तपाईँहरूका पछि अगाडि पछाडि नाराबाजी गरे, तिनैले रात दिन गुणगान गाए, तर मत घन्टी भए।
हो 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 आए छ हो सद्भाव मसँग मत घन्टी किन यस्तो भयो? यो त बहसको विषय छैन। यहीँ काठमाडौँमा 46वटा बस
के तपाईँलाई के लाग्छ यसपटक सिन्धुलीको जनताले राजन तिमी होइन, यसपटक हाम्रो नेतृत्व आशिष हो भनेर दिएको हो त?
त्यसरी होइन, त्यो गलत हो। त्यो त आशिष त कसैले चिनेकै होइन, अपेक्षा नै होइन। भयो के भने राजन म प्रति म त प्राविधिक कारणले हारेँ होइन। घन्टी र तारामा 2900 भोट गएछ, तारा घन्टी तारा घन्टी 2900 बजार थोरै होइन फेरि होइन।
हो, या तपाईँलाई हो या उहाँलाई हो?
अब मलाई चाहिने होइन त्यो समग्र महिलादेखि समानुपातिक घन्टी प्रत्यक्ष तारा भन्ने त सुनिरहेको थिएँ मैले, ठिकै छ समानुपातिक घन्टी दिएन दिन भन्ने हाम्रा कार्यकर्ताले नरम भए अनि हाम्रा बस्तीबाट दिने भोट हामीलाई नै हुन्छ। तर हाम्रो बस्तीमा नि के देख्यो भने अब जनतामा मतदाता शिक्षाको अलिकति अभाव पनि देखियो होइन। एउटै मतपत्रमा दुईवटा चाहिँ अब छाप लगायो 2900 थोरै होइन। दोस्रो कुरा के छ भने यहाँ सहरबाट गएको हो जति 45-46वटा बस गएको देखिन्छ, त्यहाँ अधिकांश युवाहरू गएका थिए।
ए
युवाहरूले यहाँबाट होइन बस जाँदाखेरि त अब चाहिँ हाम्रै नेतृत्वमा गएका हुन् होइन।
त्यो बस कसले लगेको छ? भने बसमा तपाईँले मतदाता लगेर जानुभयो तर भोट हाल्दैन।
तर मतदाता जाँदा कमसेकम होइन यस्तो हो, हामीले त्यो नेसनल वेब अथवा मास साइकोलोजी स्टडी गर्न नसक्नु पनि मेरो आफ्नै पनि अदूरदर्शिता हो नि त।
ओ साथीभाइहरूले भने दाइ ल्याउनु पर्छ भन्नुभयो, तपाईँले हुन्छ भनिहाल्नु, ल्याउँदा हुन्छ भन्नुभयो, खर्च त गरियो,
अरूलाई दोष दिएर हुँदैन। मान्छे ल्याउनुपर्छ, जम्मा भएको छन् भने हुन्छ ल्याउनुहोस् भन्यो है। 46वटा बस भने त झन्डै 3200 3000 3200 मान्छे गए हो।
तर भोट कति आयो?
भोट त त्यो त्यहाँ जहाँ जहाँ गए त्यो बिग्रियो भने चाहिँ प्राविधिक कारणले निर्वाचनमा पराजित अन्त गयो होइन।
आज पनि आएन। भने लग्ने तपाईँ भोट अन्त्य गयो, ल बिना खर्चको।
यो भइरहन्छ, कहिलेकाहीँ हुन्छ इतिहासमा। निर्वाचित नहुनु प्राविधिक कारण हो। त्यसो हुँदाहुँदै पनि अब राष्ट्र र जनताप्रति उत्तरदायित्व सकिया त होइन हो।
के लाग्छ त अहिले नेपाली जनताले अब के कङ्ग्रेस एमाले माओवादीले अब उपरान्त यो देशमा यी पार्टी उदाउँदैनन्, ए अब सिद्धिए, खत्तम भयो, अब त यिनकै जय जयकार हुन्छ भनेर जसरी आज घन्टीमय बनेको छ या रासपामय भनिरहेको छ, हाम्रो जित भयो, अब त यो देश 15-20 वर्ष हामीले खाने हो, हाम्रो नेतृत्व हुन्छ, बालेन नै 15-20 वर्ष हो भन्ने जुन एउटा नेरेटिभ बनाउन खोजिँदैछ या जे देखिँदैछ, तपाईँलाई लाग्छ कङ्ग्रेस एमाले माओवादी अब सिद्धेको?
होइन, जनताले हामीलाई सच्चिन जवाब दिएको हो मत बदलेर होइन, पार्टी बदलेको छैन, बदल्ने देखिँदैन पनि। अब हामीले के गर्नु पर्यो भने हाम्रा कार्यशैलीबाट जनता आजित भयो। यो निरन्तर चाहिँ सरकारको अदला बदली होइन, कमजोर सरकार, अस्थिर सरकार, त्यसपछि चाहिँ सरकार सञ्चालन, कर्मचारी परिचालन, संस्थागत भ्रष्टाचार, सार्वजनिक सेवा प्रवाहमा देखिएको चाहिँ उल्झनहरू होइन, अनि शासकीय संरचनाहरूको दलीयकरण, दुरुपयोग, योबाट जनता आजित भइसकेपछि हामीप्रतिको पुराना पार्टीप्रतिको निराशाको अभिव्यक्ति हो त्यो मत। रासोपाप्रति आशा छैन, केही गर्छन् भनेर देखेकै होइन, चिनेकै पात्र हुन्, चिनेकै पात्र आउने हुन्, यही मुलुकका आउने हुन्। तपाईँले भन्नु रासोपा बलियो भए होइन, घन्टी बलियो भएको हो। घन्टी चुनाव चिन्ह लिएर हाम्रै पार्टीका बालवाला नेता कार्यकर्ता 16 जनाले जितेका हुन् होइन। सिन्धुलीका दुइटै हाम्रा हुन्। माओवादी कोटामा राजनीतिक नियुक्तिबाट जागिर खाएको भाइ राजीनामा दिएर भोलिपल्ट उम्मेदवारी बनेको भाइले जित्या मसँग भने उतापट्टि त हाम्रो वडा अध्यक्षको उम्मेदवारै हुन्, 65 भोट ल्याउनु भएको भाइ। भनेपछि त्यस्तो मधेसमै हेर्नुहोस् तपाईँले, धेरै लडेका युद्धै लडेका सबै साथीहरू निर्वाचित भएर आएछन्। अब के हो, रासोपाभित्र माओवादी पनि भयो, अब रासोपाभित्र काङ्ग्रेस पनि छ, रासोपाभित्र एमाले मधेसवादी दल पनि छ नि।
ए सब छन् त्यहाँ।
भर्खर चाहिँ छोडे आज यहाँ हामीले टिकट नदिएपछि गएको त हुन्, बागी उठ्छु भनेर रिसाएर गएकाहरू नरेन्द्र शाहहरू, धीरज पटेल, रविन्द्र पटेलहरू होइन, रबरजीहरू, अझ के अरे एउटा साक्य हुनुहुन्छ प्रसाद छाप, यी सबै नै यहाँबाट बागी उठ्छु भने पछि घन्टीले टिकट दियो, जानुभयो, एउटा वेब आयो, जित्नुभयो। तर उहाँहरू त प्रवृत्तिसहित त्यहाँ गयो नि, स्कुलिङ त फेरि माओवादीकै स्कुलिङ हो नि हो। कति 16 जना एमालेकै यस्तै होला, कङ्ग्रेसकै छन्, मधेसवादी दल छन् भने रासोपाभित्र अहिले विभिन्न प्रवृत्तिको केन्द्रीकरण हो त्यहाँ। रवि बालेन केन्द्रीकरण होइन, रवि बालेन एउटा प्रवृत्ति, त्यहाँ अरू सबै पार्टीको प्रवृत्ति त्यहाँ केन्द्रीकरण भएको छ। अब त्यसपछि अब विभिन्न मुद्दा प्रक्रियासँग जोडेको पात्र सजिलै अब ड्राइभ हुन्छ, सजिलै चाहिँ यो अब अगाडि बढ्छ भन्ने कुरा चुनौतीपूर्ण।
त्यो पार्टी त अब यो संसदीय प्र्याक्टिसमा त पार्टीको नेतृत्वले जे भन्यो, संसद दलले जे भन्यो त्यही मान्ने त होला नि। पार्टी सिस्टम त त्यही होइन संसदीय प्र्याक्टिसमा।
अनि
पार्टी एउटा भयो, सांसद त जितेकाहरू पार्टीको अहिले क्रियाशील या एक्टिभ पोलिटिक्समा त हुनुहुन्न नि त उहाँहरू भनेको अहिले सांसदीय
होइन होइन हाम्रो संसदको पृष्ठभूमि तपाईँले अध्ययन गर्नुहोस् हो। 2048 सालमा 205 सिटमा 114 सिट ल्याएको नेपाली कङ्ग्रेस 76 र 36 भएर 51मा मध्यावधि भएको बिर्सिनु भएन हो। 56मा बहुमत ल्याएको 105 सिट ल्याएको छ नेपाली कङ्ग्रेस हो। पछि के हो, 106 सिट ल्याएर सरकार चला, त्यो पनि चलाउन नसकेर 58 सबै ज्ञानेन्द्रको हातमा छन् सरकार पुगेको संसद यही हो। एकल पार्टीको बहुमत, 64मा हामी ठुलो पार्टी भयौँ, बहुमत त हामीसँग थिएन। तर 74मा फेरि के थियो, 174 सिट थियो नेकपाको। हामीभित्रै दुई दुईपल्ट संसद विघटन गरेर चलाउन नसकेर पार्टी फेरि विभाजन प्रक्रिया गएको। अहिले ओलीजीकै सरकार दुई तिहाईको सरकार हुँदाहुँदै बालटारबाट भागेर सुपारीटार पुगेको, सङ्ख्या नपुगेर हो त भने। सङ्ख्या हुँदाहुँदै विगतका नकारात्मक नजिर यति धेरै छन् कि नेपालीहरूको हाम्रो सामाजिक चरित्र यस्तो छ कि सामाजिक चरित्र हो त्यो मान्छे भने कार्यशैलीको हिसाबले हेर्दाखेरि एउटै पार्टी हुँदा त विभाजित हुने। यो त के थियो भने अब सबैतिरबाट जोडेको, सबैतिरबाट संयोगवश आएका फेरि होइन, टिकट लडिदिउँ न भन्दा भन्दै जितेर आएका पात्रहरू, दाइले जित्दै हुन्थ्यो, मेरो उम्मेदवार त सँगै बसेर म जित्नुभन्दा मभन्दा अनुभवी त हुन्छ, तपाईँ नै चाहिन्छ जित्दै हुन्थ्यो, मेरो मत बढी आउँछ भनेर चिन्ता गर्दै जितेर आएका छन् कि चिन्ता गर्दा गर्दै जितेर आउने मान्छेहरू पनि छन् होइन।
कतिलाई त त्यो अनुमानै थिएन कहाँबाट भोट आयो, कसरी जित्यो, उनीहरू आफैलाई अचम्म लागेको
अनुमानै थिएन, आयो अनुमान छैन। त्यस कारणले गर्दा मैले भने सामाजिक चरित्रको हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीले सग्लो हाम्रो कामना त के छ, स्थिर सरकार, बलियो सरकार, जनताको समृद्धिको आकाङ्क्षा प्रतिनिधित्व गर्न 5 वर्ष टिक्दै हुन्थ्यो, हाम्रो सहयोग रहन्छ। हाम्रो सहयोग हाम्रो पार्टी अध्यक्ष प्रचण्ड त संसद हुनुहुन्छ एकल, पुरानो पार्टीका प्रमुखको तर्फबाट एक्लै होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका नायक होइन, यो अहिलेको व्यवस्थाको मुख्य नेतृत्वकर्ता उहाँ एक्लै पुग्नु भएको छ।
हो त। अन्त
राजनीतिक हिसाबले अहिले पनि के छ, संसद हाम्रै नेतृत्वमा बस्छ, कमान्ड बस्छ। अहिले तपाईँले भन्नु अभिभावकत्व निर्वाह गर्ने स्वाभाविक हो क्या, स्वाभाविक दायित्व प्रचण्डप्रति नै हुन्छ हो।
सिनियर लिडर भएको नाताले पुरानो नेता पनि भयो।
स्वाभाविक दायित्वभित्र पुरानो नेता र
यो एउटा भाष्य बाहिर बनाइयो राजन सर, तपाईँले कतिको हेर्नुभयो सोसियल मिडियामा? एउटा मिम जस्तो पनि बनाइएको छ, प्रचण्डजीलाई अगाडि अगाडि राखिएको छ, ओलीजी र देउवाजी पछाडि पछाडि राखेको छ, एउटा स्कुले जस्तो बनाएर ए तिमी मात्र पास हुने, चिट चोरेर पास हुने, हामीलाई फेल गर्ने भन्ने होला।
पछाडि छन्।
उहाँ चाहिँ बहुत चतुर है राजनीतिमा चाहिँ प्रचण्डजी, नत्र यस्तो होइम चलेको छ मयौँ भन्ने धुरन्धर पकड भएका कङ्ग्रेस सभापति म कङ्ग्रेसै बदल्छु भनेर हिँडेको मान्छेलाई त जनताले हराइदिए, त्यत्रो ओलीजीको दबदबा रहेको झापामा हराइदिए, अरूलाई हराइदिए, मयौँ भन्ने गढहरू पनि भत्किए। प्रचण्डजीको के त्यस्तो त्यो सेन्सले काम गर्यो कि उहाँ रुकुमपूर्व कसरी पुग्नुभयो? त्यहाँ नगएको भए त उहाँ पनि हार्ने। हेर्नुहोस् त।
अब यस्तो थियो, हामीले ओलीजी र देउबाजीको त संयुक्त सरकार थियो हो, संयुक्त सरकारको चाहिँ गलत निर्णयकै कारणले 76 जनाको बलिदानी खरबौँको क्षति भएको थियो। त्यसको चार्ज हामीलाई थिएन क्या, हामी त खबरदारी गरिरहेको थियौँ प्रतिपक्षमा बसेर। कुनै पनि बेला अब तपाईँहरूको अपराध कर्मको उत्कर्षमा पुग्यो, जनता आवेग सडकमा पोखिँदा तपाईँहरू सुरक्षित हुनुहुन्न है, तपाईँहरू सुरक्षित मात्र हुन देशै चाहिँ अब सिद्धिन्छ भनेर त हामी त खबरदारी गरिरहेको थियौँ। त्यस कारणले गर्दा सरकारमा बस्दा कम्युनिस्ट प्रतिनिधित्व सरकार पाला केही राम्रो काम गर्ने प्रयत्न गऱ्यौँ, भ्रष्टाचार विरोधी अभियान सञ्चालन गऱ्यौँ, सुशासनको पक्षमा भ्रष्टाचार विरुद्ध हामी दृढतापूर्वक स्टेप लियौँ, प्रतिपक्षमा बस्दा खबरदारी गऱ्यौँ।
ओ
त्यस कारणले गर्दा अहिलेको जो ओली सरकारको जुन खराब शासन प्रक्रियाको बाछिटा हामीलाई लाग्नुपर्ने कारण थिएन। त्यस कारणले गर्दा कङ्ग्रेस एमाले सोसरै प्रचण्ड हुन्, ओली र देउवा सोसरै प्रचण्ड हुन् भन्ने परिस्थिति थिएन होइन। हाम्रा केही प्राविधिक स्टेक कारणले एउटा कुरा होइन, चतुर्या होइन, अर्को कुरा के थियो भने
होइन, त्यहाँ नगएको भयो भने चतुराई त भयो नि त, बुद्धिमत्ता चाहियो नि त, सेफ जोन भयो नि त। यस्तो हुइमा आउँदैछ भन्ने थाहा पो थियो कि उहाँलाई।
यहाँ होइन, यहाँलाई भनौँ सामाजिक सञ्जाल होइन, करिब 1.5-2 वर्षदेखि उहाँले बिल्कुल सामाजिक सञ्जाल मार्फत आम जनतामा सकेसम्म चाहिँ के भने आलोचनाको खेती है, जबरजस्त अब चाहिँ लान्छनाको खेती त फेरि सुनियोजित ढङ्गले भइरहेको थियो होइन। कसै कतैबाट सहयोग थियो थिएन, पछिल्ला कुराहरू हेर्दा आशंका गर्ने ठाउँ रहन्छ। किनकि राष्ट्रिय स्वतन्त्र पार्टीले समग्रमा विजय प्राप्त नगर्दै, मत परिणाम अन्तिम मत परिणाम नआउँदै होइन, हाम्रा छिमेकी मित्र राष्ट्रहरूले होइन, सात समुद्र पारी राष्ट्रले के गरेको छ, बधाई दिएको छ। बधाई दिँदा के दिएको छ, शर्तसहित दिएको छ। या त्यहाँलाई थाहा होला, समृद्धि र सुरक्षा साझेदारीको निम्ति बधाई दिएको छ कि उसले। यसो भने के हो त भन्दा अब एसपिपी पास गर्नु पर्यो भने हो कि त्यो बधाईमै भने हो नि, होइन
अनि त्यो त होल्डमै थियो नि, त्यो त अघिल्लो सरकारमा देउवाजी हुँदा तपाईँहरू हुँदा पनि त त्यो विषय त प्रवेश गर्न खोजेको थियो, तर त्यो बेला भएन।
त होइन होइन, त्यो त यहाँलाई थाहा होला।
एमसिसी त पास गर्नुभयो तपाईँहरूले,
हामीले एमसिसी त्यो बेलामा देउबाजी प्रधानमन्त्री हुनुहुन्थ्यो, एमसिसी पास गर्दा 12 बुँदे व्याख्यात्मक टिप्पणी सहित एमसिसी अन्तर्गत विकास परियोजना हामीले स्वीकारेर 5 वर्षको निम्ति पास गरे। हेर्नु होला, 5 वर्षभित्र स्वतः यो परियोजना फेज आउट हुने गरी, निष्क्रिय हुने गरी पास गरियो। एसपिपी हामीले के गर्यौँ, त्यो बेलामा पास गरेन, असफल होल्ड गऱ्यौँ, पास गरिएन, संसदमा ल्याइएन।
होल्ड गरिदिनु भयो तपाईँहरूले
त्यसपछि जुन दिन एसपिपी फेल भयो त्यही दिन राष्ट्रिय स्वतन्त्र पार्टी जन्मियो। फेरि त्यही दिन जन्मै त्यही हो, हेर्नु होला तपाईँहरूले, हेर्नु होला, त्यही दिन चाहिँ के भयो, राष्ट्रिय स्वतन्त्र पार्टी जन्मियो।
असार 7 गते।
र संयोगले अहिले राष्ट्रिय स्वतन्त्र पार्टी दुई तिहाईको नजिकसहित सरकार बनाउने परिस्थिति सिर्जना हुँदाहुँदै अन्तिम मत परिणाम नआउँदै अमेरिकाले के गर्यो, बधाई दिँदै हाल्यो फेरि, बधाई दिँदै समृद्धि र चाहिँ सुरक्षा साझेदारी किन हाल्नु पर्थ्यो?
त्यो मात्रै होइन, सबभन्दा पहिले नै उसरी बताइदियो हो।
बढाइदियो, तर एसपिपी जोडेर दियो नि त, हो एसपिपी जोडेर दियो। त्यस कारण राष्ट्रिय स्वाधीनताको हिसाबले मुलुक चाहिँ सङ्कटमा छ होइन। अहिले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा हेऱ्यौँ भने युद्धको बाछी, मध्यपूर्वको युद्धको बाछिटा यहाँसम्म आउने परिस्थिति, छिमेकी मित्र आक्रमण
यो चुनावले एक दुईवटा कुराहरूलाई चाहिँ एउटा कोड अनकोड या यसलाई तपाईँले नोटिस कतिको गर्नुभएको छ? जस्तो यदि सक्षम क्यापेबल मान्छेलाई जिताउने हो भने त कुलमानजी किन हार्नु पर्थ्यो, त्यत्तिको चाहिँ सबैले वाहवाही गरेर उज्यालो नेपाल बनायो भनेर उज्यालो नेपालको नायकै भनेर उहाँको प्रचारबाजी गरियो। ए सफल मेयरै मान्ने हो, काम गरेको नतिजै परिणामै हेर्ने हो भने सफल मेयर बजेट यति धेरै खर्च गरेको रेणु दाहाल किन हार्नुभयो? होइन, रूपान्तरण गर्ने हो, पुस्तान्तरण गर्ने हो, आजको जुझारू नेता चाहिने भने गगनजी त त्यत्रो पार्टीमा विद्रोह गरेर आउनु भएको थियो। त कैयौँ मान्छेहरू चाहिँ यसपटकको चुनावमा नराम्रोसँग हार्दाखेरि मान्छेहरूको समीक्षा गर्दाखेरि यसो लाग्छ कि यसपटकको हुइममा न तपाईँको कुनै बेस हेरियो, न तपाईँको इतिहास हेरियो, न तपाईँको विगत हेरियो, न तपाईँले गरेको कुनै योगदान हेरियो। राजनजी, यस्तो पनि हुँदो रहेछ, यस्तो पनि हुन्छ।
यो
यो त जनताले चाहिँ आफ्नो विवेक बन्दगी राखेको हो कि यो हुइमले चाहिँ यस्तो गरेको?
होइन हुइम भन्न मिल्दैन। जस्तो मैले चाहिँ यसलाई साइबर हमला भन्छु कि ब्रेन वास गर्ने कुरा, सामाजिक सञ्जाल मार्फत साइबर हमला भयो, जसले हामी पनि सुरक्षित हुन सकेनौँ, जनता पनि भ्रमबाट मुक्त हुन सकेन होइन।
एल्गोरिदम
लगातार गोइबल शैली भन्छ नि होइन, गलत कुरा पनि 100 पटक दोहोऱ्याएपछि सही जस्तो लाग्छ, सत्य जस्तो लाग्छ।
सही हो, सही हो।
त्यस कारणले गर्दा यो पटक के गरियो, केही समयदेखि नै नियोजित ढङ्गले, भन्न त बाहिर आएका छन् मेटा कम्पनीका सबै एप्सहरू चाहिँ केही महिना त किनेरै चलाइयो भनेका छन्, अरूले किन्दे होइन, अरूले अरूलाई प्रयोग गर्न होइन। यो के हो भने नेपालमा कमजोर सरकार अब चाहिँ चाहियो, आफ्नो अनुकूलताको सरकार चाहियो, कठपुतली सरकार चाहियो होइन। अहिलेको अन्तर्राष्ट्रिय जुन एउटा चाहिँ ध्रुवीकरण भइरहेछ, शक्ति सङ्घर्ष भइरहेछ, अन्तर्राष्ट्रिय शक्ति सङ्घर्ष, नेपाल त एउटा केन्द्र छ, दक्षिण एसियाको के टावर बन्छ, किनकि सन् 2045 पछि त चिन मस्ट इकोनोमी पावर र सेकेन्ड इकोनोमी पावर भारत बनिसकेपछि त त्यो समस्या त सबभन्दा बढी चुनौती अमेरिकाले फिल गरेको छ। अमेरिकालाई चाहिएको के छ भने भू चाहिँ अब राजनीतिको हिसाबले नेपाल चाहिन्छ, नेपालमा सैन्य अखडा चाहिन्छ, उसले प्रयत्न गरिरहेछ, एसपी लाद्ने प्रयत्न गरिराखेको हो होइन। अहिले के हो, उसले अनुकूल कहाँबाट अवस्था सिर्जना, त्यसको लागि सरकार आफ्नो अनुकूलताको चाहियो हो, राष्ट्रिय हो सरकार अनुकूलताको सरकार चाहियो, संसदबाट पास हुनु पर्यो, कठपुतली सरकार चाहियो।
त्यो कार्यान्वयन गर्नलाई त त्यो चाहियो नि, त्यति मात्र हो भने त्यो सदनबाट पास हुनु पर्यो फेरि।
त्यस कारणले गर्दा यो अलि लामै तयारीबाट होइन तय आएको देखिन्छ। तर त्यसमा के भयो, केही हाम्रा कमजोरी, पुराना पार्टीहरूको चाहिँ कार्य सम्पादन, न्याय सम्पादन, सरकार सञ्चालन, विकास निर्माणमा देखिएका ढिला सुस्ती, संस्थागत भ्रष्टाचार होइन, यो होइन मैले भने संस्था ढङ्ग, मैले भने संस्था जनतालाई त्यसो होइन, जनतालाई
होइन, राम्रा राम्रा मान्छे पनि हारे भन्न खोजेँ के मैले भन्न खोजेँ, के हेरे त पब्लिकले भने, के जज गर्ने त? काम नगरे पनि जितिदो रहेछ नि त। सामाजिक सञ्जालमा 10-20 हजार तपाईँको फलोअर भयो, लाखौँ भ्युज गए, 2-4 हजार तपाईँको पक्षमा कमेन्ट राम्रो आयो भने त तपाईँले चुनाव जित्ने वातावरण बन्यो नि त, तपाईँको कामको मूल्याङ्कन भएन।
त्यो होइन, त्यो होइन, त्यो होइन,
राम्रा मान्छेहरू हारे भन्न खोजेँ कि मैले, किन हराइयो त?
होइन कहाँ होइन, अहिले कामको मैले अघि नै भने त यो आलोचनाको मत हो, कामको मत होइन, योगदानको मत होइन।
तपाईँहरूका विरुद्धको असन्तुष्टिको मत हो।
हो आलोचनाको मत हो, योगदानको मत होइन। योगदानको मत हुन्थ्यो भने जीवनभर चाहिँ सामाजिक काम, एउटा घर न घाट, न जिउँदाका चाहिँ जन्ती, न मर्दाका मलामी, न विकासमा भूमिका नगरेका मान्छेले हामीलाई हराउनु मिल्छ भने हामी मध्येकै अझ राम्रा मान्छे आयो है होइन।
हो।
यो सामाजिक योगदानमा भूमिका सामाजिक हिसाबले अथवा राजनीतिक हिसाबले होस् अथवा इतिहासमा चाहिँ कहीँ न कहीँ योगदान गरेका पात्रहरू आयो भने प्रतिस्पर्धाको स्वभावले मभन्दा अब्बल हुनुहुन्थ्यो, जित्नुभयो भन्न सकिन्थ्यो। सामाजिक भूमिका पनि नभएका, विकासमा भूमिका, राजनीतिक भूमिका पनि नभएका पात्रहरू, अराजनीतिक मात्र पात्रहरू, अझ कैयौँ सन्दर्भमा ठगहरू नै निर्वाचित भएर आएछन्। त्यस कारणले गर्दा यो मैले भने जनता इतिहासको निर्माता हुन्, जनता महान हुन्। कहिलेकाहीँ जनता भ्रममा पऱ्यो भने गलत निर्णय लिन्छ। जनतालाई जनता
यो पटक जनताले खोजेको दुई तिनवटा कुरा भनौँ राजन सर, तपाईँलाई लाग्छ पटक पटक त्यो कोलिसनको सरकार अर्थात् गठबन्धनको सरकार झरिरहने बनिरहने, फेरि त्यो वाक्क दिक्क भयो, एउटा स्थिर सरकार, ठिक स्थिर सरकारको पक्षमा जनताको जनमत देखियो।
होइन आदित्य एकदम
दोस्रो, पुराना दलले भ्रष्टाचार गरे, भ्रष्टाचारबाट व्याप्त भयो, व्यथिति भयो, बर्बाद भयो भने अब भ्रष्टाचार अन्त्य गर्ने भन्नुभयो, यसलाई उहाँहरूले समर्थन गरेर देखिन्छ, सुशासन कायम हुन्छ। होइन, हाम्रा छोराछोरी विदेश गए, बर्बादै भयो यो देशमा त पुराना दलहरूले गर्दाखेरि यो देशमा बस्नै सक्ने अवस्था बनेन। होइन, नयाँ आएर पो बस्ने वातावरण हुन्छ कि यो देशमै बस्ने परिस्थिति आउँछ कि हाम्रा छोराछोरी नेपालमै फर्किन्छन् कि देश एउटा राम्रो बस्न लायक देश बन्छ कि, यसलाई अनुमोदन गरेको देखिन्छ। अलिअलि तपाईँहरूप्रतिको रुष्टता या त्यो 23 गतेको घटनाले पनि अलिअलि, किनभने मान्छेको चाहिँ फ्रस्ट्रेसनको मात्रालाई चाहिँ अलि बल पुग्यो, र जहाँ पुराना दलहरूप्रतिको फ्रस्ट्रेसन बढेर 24 गते भयो, त्यसपछिको यो परिस्थिति बन्यो। यी मैले भनेका घटनालाई कहीँ कतै जनताले अनुमोदन गरेको देख्नुहुन्छ? यो अपेक्षा पनि र अनुमोदन पनि भनौँ न, यो देख्नुहुन्छ?
अब यस्तो हुन्छ, दुईटा कुरा होइन, बुझ्यो होइन, हाम्रा कमजोरी र जनताको असल चाहनाको दुरुपयोग गरेर आएको मत परिणाम हो।
जस्तो स्थिर सरकारको सवालमा, भ्रष्टाचारको अन्त्यको सवालमा, रोजगारीको सवालमा
असल चाहना छ र नियत त खराब छ नि, फेरि नियत त नेपथ्यमा अर्काको काम गर्नलाई आइरहेको छ नि त। तर हेर्दा चाहना त के हो त, उहाँ तपाईँले अघि नै भन्नुभयो, तपाईँको विदेश गएका सबै अब छोराछोरी यी नेपालमै रोजगारी सिर्जना गरिदिन्छौँ भनेपछि त हाम्रा छोराछोरी नेपालमै हाम्रा त्यो त हाम्रा छोराछोरी यहीँ बसेर काम पाउँछन् भने 100 दिनभित्र उहाँले सहकारी पीडितहरूको चाहिँ बचत मिटर ब्याज पीडित लघुवित्त पीडितहरूको चाहिँ हामी पैसा फिर्ता गर्छौँ भन्नुभएको छ, पैसा फिर्ता हुन्छ भने ठिकै छ।
12 लाख भन्नुभएको छ उहाँहरूले, 5 वर्षमा हामी 12 लाख रोजगारी सिर्जना गर्छौँ। हो, मिटर ब्याजी पीडितहरूको सबै हामी चाहिँ पैसा फिर्ता गर्छौँ।
यस्ता धेरै चिजहरू भावनात्मक पक्ष हुन्, तर त्यति सहज त छैन, किन मुलुक यही हो, अर्थतन्त्र यही हो, कर्मचारी तन्त्र यही हो, सत्ता भनेको त सेना, पुलिस, कर्मचारी तन्त्र, अदालत अनि संसद र सरकार हो नि त। संसदमा सङ्ख्यात्मक बहुमत हुने बित्तिकै सत्ताका अरू अवयवहरू चलाउन सकिएन भने त सरकार त चल्दैन, चल्छ,
अनि मैले भने टेन्टेटिभ मिनिमम यी कुराहरू जस्तो स्थिर सरकारको पक्षमा जनताले दियो, यो सरकार स्थिर हुन्छ आजका मितिसम्म, किनभने म्यान्डेट त्यो छ, 2/3 छ।
सत्य हो, एकदम थियो, उभियो।
अर्को कुरा उहाँहरूले जुन भ्रष्टाचारका फाइल खोल्न सकेन, हामीलाई सङ्ख्या पुगेन, अब सङ्ख्या पनि पुग्यो होइन।
कसले पत्याउने? होइन, भ्रष्टाचारका फाइलहरू खोल्ने कुरामा सबभन्दा पहिले त रवि लामिछानेजीले उहाँको नाममा रहेको 65 करोड 54 लाख तिरेर सुरु गर्नु परेन भने।
उहाँ त प्रतिशोध हो भनिरहनु भएको छ त, मुद्दा अदालतमा अहिले चाहिँ तपाईँको हेरिङमा छ, सुनवाईमा छ।
अनि धरोटी होइन, अनि धरोटी किन बुझाइरहे? अदालतले पनि सामान्य अदालतलाई अहिले दबाबमा राख्न मिल्छ होइन? हिजो आजको तपाईँले हेर्नुहोस्, कहिले मानवाधिकारलाई चाहिँ अब दुरुपयोग गर्ने, कहिले अदालतलाई दुरुपयोग गर्ने। सुशासन यही हो। सुशासन भनेको त नैतिक बलसहितको इमान्दारिता निष्ठासहितको चाहिँ चाहिएला नि त।
जनताले किन त्यत्रो मत दिए भने विगतभन्दा बढी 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 हुँदै जस्तो 49, 52, 54, यो के हो?
होइन, हामीले बुझिहाल्यौँ, जनतामा परेको भ्रम हामीले साफ गर्न सकेनौँ, कयौँ कमजोरी हाम्रा नि छ। त्यस कारणले गर्दाखेरि अब सुनियोजित ढङ्गले सामाजिक सञ्जालमा
यो अदालतले यदि मानिलिनुहोस् उहाँमाथि लगाइएको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दालाई चाहिँ खारेज गरिदियो, या भनौँ त्यसलाई कमजोर पारिदियो, या भन्नुहोस् त्यो मुद्दा लाउने कुरामा चाहिँ त्यति बल छैन भन्ने कुरालाई पुष्टि गरिदियो भने त्यसलाई कसरी बुझ्ने रविजीको हकमा?
होइन यस्तो छ, सम्मानित अदालतले के भन्छ मलाई थाहा छैन। गोर्खा मिडिया नेटवर्क प्राली मार्फतको 65 करोड 54 लाख त फेरि रविजीले तिर्नै पर्छ,
यो कुरामा चाहिँ यदि कन्फर्म के छ भने गोर्खा मिडियामा आएको पैसा सहकारीको, यसमा डाउट छैन।
प्रष्ट छ। जीबी राईले सहकारी
यो यसमा चाहिँ तपाईँको कोही कसैले पनि, कोही माइका लालले पनि, त्यो संसदीय तपाईँ पनि त्यहाँ हुनुहुन्छ, त्यहाँ आएको पैसा एक सुको पनि सहकारी बाहेक अन्तबाट आएको छैन, आएको सहकारीबाट।
हो छैन, सहकारी प्रष्ट
त्यो पैसा सहकारीकै हो, यसमा कुनै डाउट छैन। तर त्यो पैसा ल्यायो कसले, कहाँ के भयो, यो कुराको छानबिन अहिले हुँदैछ। यसमा रविजीको कति इन्भल्भमेन्ट छ या उहाँ दोषी हो होइन यसको बारेमा।
होइन, छानबिन हुनै परेन।
तर त्यो पैसा त हो त सहकारीकै हो क्या
होइन सहकारी होइन, सोह्र लक्ष्मी लगायतका सहकारीबाट जीबी राईले पैसा गोर्खा मिडिया नेटवर्क प्राली, गोर्खा मिडिया नेटवर्क प्रालीको प्रमुख चाहिँ रवि लामिछानेजी, उहाँको पालामा 14 महिनामा भएको 65 करोड 54 लाख उहाँले लिएको, हामीले दिएकै छैन त औपचारिक विषयमा।
ल्यायो रविजी। म त दोषी होइन भनेर भन्नुहुन्छ, त्यसमा कसरी उहाँ चाहिँ दोषी हो त? सहकारी ठग कसरी भयो ल भन्नुहोस् त।
होइन, सहकारी ठगी प्रकरण नभए पनि सहकारीबाट ठगी गरेर लगेको पैसा त फेरि उहाँले ठगी गर्नुभयो। म प्रत्यक्ष संलग्नता छैन भन्ने कुरा त मैले फेरि पटक पटक भनिराखेको हो, देखिएन।
अब त 2/3 भयो, जीबी राईलाई पक्रिनु पर्ला नि त। अब कि पक्रिन, जीबी राई त फरारको फरारै भयो है यो देशमा अब त।
होइन, जीबी राई पक्रिने बित्तिकै त अरू पनि पक्रिनु पर्छ। जीबी राईले त धेरै कुराहरू खोलिदिन्छ नि त। 8 अरब एक्लै त खाएको छैन।
होइन, रविजीको लागि पनि त त्यो त सधैँका लागि उन्मुक्ति हुने बाटो पनि हो नि त
तपाईँले अनुमान त्यो त होइन होइन, अहिले पो उन्मुक्ति पाइराख्नु भएको छ। जीबी राई आएपछि त झन् पाउनुहुन्न, किन 8 अरब अपचलन छ नि त। हामीले त 65 करोड नै देखाएको छौँ।
त्यो गोर्खा मिडियाको हकमा।
हो, 65 करोड मात्र छ, 8 अरब त एक्लै जीबी राईले खाएको छैन। त न्यूनतम कुरा यही गरौँ न, अहिले सुशासनको बहस गर्दै गर्दा कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्नु पर्दैन? कार्की आयोगको प्रतिवेदन सार्वजनिक किन
किन गरिएन होला लाग्छ राजन सर तपाईँलाई? यो प्रतिवेदन किन होल्ड गरियो?
होइन? राम्रो होइन, किन अध्ययन गर्ने?
अध्ययन गर्छौँ हामी भनेर भन्नुभएको छ उहाँहरू।
प्रतिवेदनको अध्ययन हुन्छ, सार्वजनिक गर्ने हो नि त, जनताले थाहा पाउनु पर्यो नि त। त्यही अध्ययन गर्न आएको हो नि त, यो खर्च गरिएको यो सेवा सुविधा दिइदिई उसले प्रतिवेदनै पेस गरिसकेपछि त्यो सार्वजनिकरण गर्ने हो, जनताले थाहा पाउनु परेन, हामी थाहा पाउनु परेन।
उसले त अध्ययन गरिसक्यो,
23 के भयो, 24 के भयो, कस कस संलग्नता थियो, यसमा दोषी को को छन्।
कस कसको दोष हो, को हो दोषी।
हामीले सुनिरहेका छौँ कि अहिले निर्वाचित भएका 10 जना चाहिँ राज्यसभाकै सांसद पर्छन् होइन 24को घटनामा।
ए 24 त्यो घटनालाई
अनि त्यही कारणले बाहिर नल्याएको अनि सुशासनमा कुरा गर्न मिल्छ? भर्खरै सामाजिक सर्वोच्च अदालतमा अहिले रविजीकै मुद्दाको बारेमा जबरजस्ती दबाब, भित्रबाट मात्र नै बाहिरबाट पनि फोन लगाइएको छ भन्ने आएको छ होइन। दबाब सिर्जना गर्ने, दुरुपयोग गर्ने, फेरि राजकीय संरचनाको चरम दलीयकरण दुरुपयोग भएन, जनताले मत दिया हो, दुरुपयोग सुरु गरिहाल्ने।
चाँडो टुङ्गे
जेनजीकै सरकार, रासपा समर्थितै सरकार भनिन्छ सुशीला कार्की नेतृत्व सरकारलाई, अब उहाँले राजनीतिक नियुक्ति गर्न मिल्छ अहिले?
यो कस्तो कोइन्सिडेन्ट हो कि यो कोइन्सिडेन्ट हो, यो कोइन्सिडेन्ट हो अहिले जस्तो रविजी निर्वाचित हुनु या परिणाम आउनु र अर्कोतर्फ चाहिँ उहाँको मुद्दा फास्ट ट्र्याकमा अदालतमा जानु, यो कस्तो संयोग हो?
संयोग होइन, यो नियोजित
यही बेला हेरिङ हुनुपर्ने, यही बेला यो मुद्दालाई टुङ्ग्याउनु पर्ने, यत्र वर्षसम्म त यो मुद्दा त कहिल्यै प्रायोरिटीमा परेन।
हो, होइन नियोजित छ, नियोजित छ, नियोजित छ। अझ चरम पुराना पार्टीले भन्दा अझ बढी चरम दलीयकरण र दुरुपयोग गरेर सिङ्गो राष्ट्रियता नै सङ्कटमा पार्ने चाहिँ वैदेशिक षड्यन्त्र पनि यसमा के देखिन्छ, थोरै चाहिँ मिसिएको हामीले अनुभूत गर्न सक्छौँ, आशंका गर्न सक्छौँ।
सुशीला कार्की जाँदा जाँदै दुई तिनवटा विषयलाई लिएर अलिअलि आलोचना भएको जस्तो देखिन्छ। जस्तो उहाँको स्वकीय सचिव आदर्श श्रेष्ठलाई उहाँले प्रकृति संरक्षण कोषमा लगेर राखिदिनु भयो, अध्यक्ष बनाइदिनु भयो। बडो महत्त्वपूर्ण व्यक्ति हो, त्यसको योग्यता के के चाहिन्छ तपाईँ हामीलाई थाहा छ, त्यसको योग्यता पुग्छ पुग्दैन, उहाँ त्यसका लागि क्यापेबल हो होइन त्यो विषय। दोस्रो, चुनाव गराउन आएको सरकारको मन्त्री अब राष्ट्रिय सभामा पनि पुग्नुभयो त, यो के हो?
होइन यस्तो छ यो, होइन यो त नैतिक हिसाबले मिल्दै मिल्दैन, कानुनी हिसाबले मिल्छ होला। नैतिक हिसाबले त उहाँ सुशीला कार्की त सरकार निर्वाचनको निम्ति बनेको सरकार हो, केयरटेकर गभर्मेन्ट भन्छ, निर्वाचनसँग सम्बन्धित सरकार हो, यसले राजनीतिक नियुक्ति गर्न पाइँदैन। दोस्रो कुरा, निर्वाचनको मत परिणाम आइसकेको छ, केही हप्तामा सरकार बन्दैछ हो, नयाँ सरकारले गर्ने काम जाँदा जाँदै उहाँले गर्न मिल्छ त? यो त असाध्यै गैरजिम्मेवार र अनैतिक चाहिँ काम हो। यसलाई हामीले ठिक भयो भन्नै सकिन्न, उहाँले किन गर्नुभयो जवाफ उहाँले दिनुहुन्छ होइन। तर यो चाहिँ पछि नयाँ पछि अहिले बन्ने केही बन्ने सरकारको पनि सायद मलाई लाग्छ सहमतिले गर्नुभयो होला,
यो उहाँहरूले एउटा भाष्य बनाउनु भएको थियो र मैले एउटा सोसल आफ्नो ह्यान्डलमा पनि लेखेको छु। उहाँहरू त गाली गरेर आउनुभयो, ए चोर डाका फटा तपाईँहरू जे जे हो भन्नुभयो नि त, नयाँ पुराना सब चोर भ्रष्ट दुनियाँ गरियो तपाईँहरूलाई होइन, के के जलाउँछु भने जलायो, सब चिज भयो।
गालीहरू आउनु हो, एउटै हुन्
अब त उहाँहरूसँग त त्यो गाली गर्ने ठाउँ पनि रहेन। अब कसलाई गाली गर्ने त? अब त उहाँहरूकै चाबी ताला त जनताले उहाँहरूकै हातमा सुम्पिदिनु भयो।
हातमा रह्यो
उहाँहरूलाई त अहिले त छटपट्टि भयो होला, कसलाई गाली गर्ने? अब त गाली गर्ने ठाउँ छैन। हारेकालाई गाली गर्ने भएन, ओलीलाई पनि गाली गर्नु भएन, ओली आफै हारेर बिचरा अब पितृशोकमा हुनुहुन्छ उहाँ। त यो जुन परिस्थितिको अहिले जे परिस्थितिबाट सिर्जना भयो या जे भयो, 2/3 मत जनताले दिएका छन्। तपाईँलाई के लाग्छ यो सरकारले जनताका अपेक्षा पुरा गर्न सक्छ, यो म्यान्डेटलाई ह्यान्डल गर्न सक्छ? रवि र बालेनले जनतामा देखिएको जुन एउटा बेग र हुटुटी, विकास, निर्माण, समृद्धि, भ्रष्टाचार अन्त्य लगायतका कैयौँ उहाँहरूका चाहिँ अपेक्षा छन् जनताका, जे निराशा तपाईँहरूबाट लायो यसलाई उहाँहरूले मतमा कन्भर्ट गर्नुभयो, उहाँहरूलाई जनताले पत्याए। च्यालेन्ज के देख्नुहुन्छ रवि र बालेनजीको अगाडि? उहाँहरूले गर्न सक्ने ठाउँ कति देख्नुहुन्छ तपाईँ?
होइन। रविजी र बालेनजीले एउटै काम गरे पुग्छ। उहाँहरूले जलाएका 2600 सार्वजनिक संरचना र हाम्रा जस्ता घर लुटिएका घरहरू, लुटिएका घर त बनाउनु परेन, तर सिंहदरबारदेखि सर्वोच्चदेखि लिएर राजकीय संरचना 2600 जलेका छन्, ती सबै होइन त्यस्ता ती बाहेकै है 2600 संरचना उहाँले बनाए पुग्छ।
कैयौँ त भाटभटेनी जले, कैयौँ जले,
आफैले जलाएको सिंहदरबार आफैले उहाँकै कार्यकालमा बनाइदिए मात्र पनि पुग्छ, परेन अरू त गर्न सकेको गर्ने है।
अरू केही गर्नै परेन। त उहाँहरू त 46 साल यताका सबै भ्रष्टाचारका फाइल खोल्छु भन्दै हुनुहुन्छ त। अब
त्योभन्दा पहिले रविजीले 65 करोड 54 लाख बुझाउनुहोस्, नैतिक हिसाबले आफू सफाइ लिनुहोस्, अदालतबाट सफाइ लिनुहोस्, अनि भ्रष्टाचारका चाहिँ जो जो भ्रष्टाचार छन् जेल हाले भइगयो नि। तर अरूलाई चाहिँ आदेश दिँदै गर्दा होइन आफू अनुशासित हुनुपर्छ कि पर्दैन? आफू अनुशासित नभइकन अरूलाई अनुशासनमा पाठ सिकाउन सकिँदैन। आफू भ्रष्टाचारबाट मुक्त नभइकन अरूलाई भ्रष्टाचारी करार गर्न पनि सकिँदैन। त्यस कारणले गर्दा हो बनो त महानगर बनो, महानगर के बनाउनु हो?
तर मान्छेहरूमा छ नि त बालेनले देश बनाउँछ, त्यसैको आशका रूपमा होइन त जनताले यत्रो मत दिएको।
होइन, आशै छैन
उहाँ त अब कि बार बालेन सरकार, उहाँ नै प्रधानमन्त्री हो भनेर भनियो, उहाँकै नाममा भोट मागियो, जनताले होस् त नि त यसपटक बालेनले देश बनाउँछ भनेर मत दिएको हो नि त।
त्यो होइन। हामी मतलब पुराना पार्टीप्रतिको निराशा हो, राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको आशाले भोट दिए होइन।
अनि देश बन्छ भनेर दिएको होइन भने सिस्टम बनाइदिन्छ, यिनले देश बनाइदिन्छ।
के को बन्ने होइन, एक त्यसो होइन। यो लगातारको चाहिँ अब पुरानो पार्टी सरकारको अदला बदली लगातार अदली बदली भइरहेको छ। पह तिमीहरूलाई एकचोटि देखाइदिउँ भनेर जनताले, हामीसँग जनता रिसाएको हो, रिसाएको म त्यहाँ पुग्या हो, उहाँहरूसँग आशा गरेर भरोसा गरेर विश्वास गरेर गएको मत होइन। त्यो केही समयपछि तपाईँले देखिहाल्नुहुन्छ।
के देख्नुहुन्छ तपाईँ रविजी र बालेनजीको केमिस्ट्री कति लामो समयसम्म टिक्छ लाग्छ? उहाँहरूको यो गठबन्धन या यो सहकार्यको आयु कति देखिरहनु भएको छ?
उहाँहरूको गठबन्धन विचारमा आधारित होइन, मुद्दामा आधारित होइन, उहाँहरूको राजनीति पनि छैन, एजेन्डा पनि छैन, अथवा आर्थिक व्यवस्था के हो त, अर्थव्यवस्था के हो राष्ट्रिय स्वतन्त्र पार्टीको हो होइन।
त्यो त चुनावको मुखमा उहाँहरूको बिचमा गरिएको एउटा
त्यो बाचापत्र त त्यो त औपचारिक बाचापत्र जहिले पनि लेख्छ निर्वाचन, तर कोलिसनको बारेमा जे लेखिएको छ त्यसमा यो त गठबन्धन टिक्ने नटिक्ने भने चाहिँ आचरण व्यवहारबाट हो, कार्यशैलीबाट हो होइन।
होइन उहाँहरूको कोलिसन भने
दुइटैको जो आवेगात्मक चरित्र छ विनम्रता त दुइटैमा कम देख्छु म। आवेगात्मक जो चरित्र छ नि, स्वभाव, नेचर, अरू सब बदलिन्छ नि, स्वभाव बदलिँदैन। उहाँहरूको स्वभाव चाहिँ के लाग्छ भने एकै ठाउँ बस्न सक्ने स्वभाव चाहिँ मैले देखाएको छैन। मलाई चाहिँ 6 महिनापछि तपाईँले परिणाम भोग्नुहुन्छ। 6 महिनासम्म त ठिक छ नि, हाम्रो चाहना 5 वर्ष टिकोस्, हाम्रो चाहना कमसेकम सुशासन, समृद्ध, सामाजिक न्यायको मुद्दा हामीले उठाएको छौँ, त्यो कानुन प्रक्रियामा जाओस्, संविधानको अग्रगामी संशोधन होस्, होइन, जनताले चाहेको स्थिर सरकार, बलियो सरकार कायम होस्, जनताको समृद्धि आकाङ्क्षा पुरा होस्, हामी सहयोगी बन्छौँ, संसदबाट पनि सहयोगी भूमिका निर्वाह गर्छौँ, होइन, राम्रा काम गरुन्जेल सहयोग गर्छौँ, खराब काम गरेपछि संसदबाट, सडकबाट, मिडियाबाट खबरदारी गरिन्छ।
5 वर्ष टिकोस् भन्ने हो।
राष्ट्रिय स्वाधीनताको पक्षमा हामी सम्झौता गर्दैनौँ। एसपीपी चाहिँ जबरजस्ती नेपालमा ल्याएर अन्तहीन युद्धमा फसाउने विषयमा हामी सम्झौता गर्दैनौँ। क्लियर कुरा छ। अरू विषयमा मुलुकको विकास समृद्धिको सन्दर्भमा, सुशासन, समृद्धि, सामाजिक न्यायको सन्दर्भमा, भ्रष्टाचार विरोधी अभियानको सन्दर्भमा हामी हाम्रो पार्टीको तर्फबाट अध्यक्ष प्रचण्ड आफैले नेतृत्व गर्नुभएको छ, संसदबाट पनि बाहिरबाट पनि हामी निरन्तर सहयोगी भूमिका निर्वाह गर्छौँ।
अब आशिषजीले सिन्धुलीमा कति विकास गर्नुहुन्छ त्यो त हेरौँला, आज अर्ली हुन्छ, किनभने यो त अब भर्खर भर्खरै उहाँहरूले शपथ ग्रहण पनि गर्नुभएको छैन, अहिले आलोचना नगरौँ। तपाईँ सिन्धुलीको जनतालाई के भन्न चाहनुहुन्छ ल भन्नुहोस् न।
होइन, यस्तो छ, विकासको अपेक्षा गरेर भोट सिन्धुलीका जनताले उहाँलाई दिए होइन, संयोगवश उहाँले जित्नुभयो। तर मैले जे काम सुरु गरेँ, पदमा रहँदा होस् नरहँदा होस्, मैले जनताप्रतिको दायित्व निरन्तर वहन गर्छु। म एउटा सचेत नागरिक, एउटा पार्टीको जिम्मेवार नेता भएको नाताले होइन, धेरै राष्ट्रिय महत्त्वका कार्ययोजना पनि सुरु भएका छन्, सम्पन्न भएका छैनन्। सम्पन्न गर्नको निम्ति यो सरकार, राज्य त हाम्रो पनि हो नि त, हो, राज्यको करसँग हाम्रो पनि के भन्छ भने अधिकार छ। त्यही राज्यमा भएको चाहिँ सबै चाहिँ विकासीय परियोजनाहरूलाई सम्पन्न गर्न आवश्यक पर्ने साधन स्रोत, बजेटहरू व्यवस्थापन गर्न, विनियोजन गर्न निम्ति मेरो तर्फबाट निर्वाह गर्नुपर्ने भूमिका संसदमा नभए पनि होइन, संसद बाहिरबाट पनि मैले जति भूमिका हिजो निर्वाह गरेको थिएँ त्यो भूमिकाको निरन्तरता मैले चाहिँ सिन्धुली लगायत समग्र राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर निर्वाह गर्नुपर्ने भूमिका मैले नियमित निर्वाह गर्छु।
Thank you, समय दिनुभयो, धन्यवाद।
हस्, यहाँलाई विशेष धन्यवाद।
दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा हालै सम्पन्न निर्वाचनमा नेकपाको तर्फबाट सिन्धुलीमा उम्मेद्वार पनि हुनुहुन्थ्यो, झिनो थोरै मतले उहाँ पराजित हुनुभयो। खास गरी चुनावको समीक्षा र खास गरी यो म्यान्डेट जुन अहिले नयाँ दल खास गरी रासपा र रविजी बालेनजीको काँधमा छ, यसको समीक्षा गर्ने प्रयास गऱ्यौँ। राजन दाहाल संवादमा हुनुहुन्थ्यो, म पनि बिदा हुन्छु, नमस्कार।